बासमती चामलको असली हकदार को? अस्ट्रेलियाको फैसलाले भारतलाई धक्का, नेपालको दाबी कति बलियो? जब हामी मिठो खानाको कल्पना गर्छौँ तब हाम्रो दिमागमा सबैभन्दा पहिले आउने नाम हो बासमती चामल। यसको लामो दाना र विशेष सुगन्धले विश्वभरका भान्सामा राज गरेको छ। तर के तपाईँलाई थाहा छ, तपाईँको भान्सामा पाक्ने यही शान्त र सुगन्धित बासमती चामलको नाममा अहिले विश्वभर एउटा ठुलो ट्रेडमार्क युद्ध चलिरहेको छ। यो युद्धमा मुख्य प्रतिस्पर्धी हुन् भारत र पाकिस्तान। तर रोचक कुरा त के छ भने अब यो लडाईँमा नेपाल पनि प्रवेश गरेको छ। अचम्मको कुरा त के छ भने नेपालभित्रै उब्जिएको बासमती चामललाई नेपाली उद्योगीहरूले बासमती भनेर बेच्न खोज्दा भारतीय पक्षले कडा अवरोध गरिरहेको छ। आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ आखिर बासमती नाममा कसको अधिकार छ, अस्ट्रेलियाको अदालतले भर्खरै भारतको विपक्षमा किन फैसला सुनायो र आफ्नै देशमा उत्पादित चामललाई बासमती भन्न नेपाललाई किन यति गाह्रो भइरहेको छ। बासमती चामलको विश्वव्यापी बजार अर्बौं डलरको छ। यही बजारमा एकाधिकार अर्थात् मोनोपोली जमाउन भारतले लामो समयदेखि बासमती शब्दमाथि आफ्नो मात्र भौगोलिक सङ्केत अर्थात् जियोग्राफिकल इन्डिकेसन GI दाबी गर्दै आएको छ। तर हालै मात्र अस्ट्रेलियाको सङ्घीय अदालतले भारतलाई ठूलो झट्का दिएको छ। भारतको कृषि तथा प्रशोधित खाद्य उत्पादन निर्यात विकास प्राधिकरण एपेडाले अस्ट्रेलियामा बासमतीलाई आफ्नो एकल प्रमाणीकरण चिन्हका रूपमा दर्ता गर्न अपिल गरेको थियो। तर अस्ट्रेलियाको अदालतले भारतको उक्त दाबीलाई खारेज गरिदिएको छ। यो फैसलाले बासमती भारतको हो कि पाकिस्तानको भनेर अन्तिम छिनोफानो त गरेको छैन, तर भारतले विश्व बजारमा बासमतीलाई आफ्नो पेवा बनाउन खोजेको प्रयासमा भने ठूलो ब्रेक लागेको छ। आखिर भारत र पाकिस्तान बीच किन छ त यो विवाद? यसको तार सन् 1947 को विभाजनसँग जोडिएको छ। ऐतिहासिक रूपमा बासमती धानको उत्पादन पन्जाब क्षेत्रमा हुन्थ्यो। देश विभाजन हुँदा पन्जाबको भूगोल पनि दुई टुक्रा भयो, आधा भारतमा आधा पाकिस्तानमा। तर माटो र हावापानी त उही थियो, दुवै देशमा बासमती फलिरह्यो। त्यसैले पाकिस्तानको दाबी छ बासमतीको ऐतिहासिक विरासत र उत्पादनमा हाम्रो पनि उत्तिकै हक छ, भारतले मात्र एकलौटी गर्न पाउँदैन। यही विवाद युरोपेली सङ्घ EUमा पनि चलिरहेको छ, जहाँ भारतले आवेदन दिने र पाकिस्तानले प्रतिवाद गर्ने क्रम जारी छ। यो त भयो भारत र पाकिस्तानको कुरा। तर यो बासमती युद्धमा नेपाल कहाँ छ त? सन् 2020मा जब भारतले युरोपेली सङ्घ EUमा बासमतीलाई आफ्नो मात्र भौगोलिक सङ्केत GI का रूपमा दर्ता गर्न खोज्यो, तब नेपालले पनि त्यसको कडा विरोध गर्यो। नेपालले युरोपेली सङ्घमा औपचारिक रूपमै सरकार प्रस्तुत गर्दै भन्यो, बासमती नेपालमा पनि उत्पादन हुन्छ, हाम्रा आफ्नै रैथाने बासमती जातहरू छन् र यससँग हाम्रो ऐतिहासिक तथा सांस्कृतिक सम्बन्ध जोडिएको छ। तर विडम्बना सुन्नुहोस्, अन्तर्राष्ट्रिय मञ्चमा दाबी पेश गरिरहेको नेपालले आफ्नै देशमा भने भारतीय दादागिरीको सामना गरिरहेको छ। नेपालभित्रै नेपाली मिलले नेपालमै उत्पादित धानबाट बनाएको चामललाई बासमती भनेर ट्रेडमार्क लिन निकै कठिन छ। भारतले बासमतीको उत्पादन र उत्पत्ति आफ्नै देशमा भएको भन्दै नेपाली उद्योगलाई बासमती चामल नाम उल्लेख गरेर बजारमा ल्याउन अवरोध गरिरहेको छ। पछिल्लो समय एउटा नेपाली उद्योगले उद्योग विभागमा बासमती चामलको विज्ञापनिक लाइन ट्रेडमार्कसँगै दर्ता गराउन खोजेको थियो, तर त्यसमाथि भारतबाट यति धेरै दाबी विरोध र कूटनीतिक चासो आयो कि ती नेपाली उद्योगी पछि हट्न बाध्य भए। उद्योग विभाग स्रोतका अनुसार सन् 2008 देखि नै भारतीय पक्षले यसरी दाबी विरोध गर्दै आएको छ र हालसम्म यस्ता उजुरीको सङ्ख्या आधा दर्जन पुगिसकेको छ। नेपाली ब्रान्डको नाम राखेर भारतमै प्याकिङ गरी ल्याउनेलाई भारतले खासै रोक्दैन, तर नेपालमै मिल राखेर नेपाली धान नै प्रयोग गरी चामल बनाउनेलाई भने कडा अवरोध सिर्जना गर्ने गरेको छ। अब प्रश्न उठ्छ, अस्ट्रेलियाको पछिल्लो फैसलापछि के नेपालमा भारतीय अवरोध कमजोर होला? के अब नेपाली उद्यमीले बासमती चामलको ट्याग राख्न पाउला? यस विषयमा उद्योग विभागको बौद्धिक सम्पत्ति संरक्षण महाशाखाकी निर्देशक विष्णु कुमारी भट्टराईको भनाइ निकै महत्त्वपूर्ण छ। उनका अनुसार नेपाली कम्पनीले मूल नाम नै नेपाली बासमती भनेर राख्न नपाए पनि विज्ञापनिक ट्याग जस्तो ब्रान्डको तलतिर उत्कृष्ट बासमती चामल भनेर राख्न भने पाउनेछन्। दाबी विरोध भए पनि यस्तो वैज्ञानिक ट्याग राख्न कानुनी रूपमा कुनै समस्या नरहेको उनको भनाइ छ। अझ अस्ट्रेलियाको अदालतले भारतको एकलौटी दाबी खारेज गरिदिएपछि नेपालमा पनि भारतीय दाबी कानुनी रूपमा कमजोर भन्ने विभागका अधिकारीहरूको बुझाइ छ। तर दर्शकवृन्द, कानुन एकातिर छ, यथार्थ अर्कोतिर। कानुनी रूपमा नेपाल बलियो भए पनि जब कुनै नेपाली उत्पादनले बासमती नाम राख्छ तब भारतीय पक्षबाट कूटनीतिक दबाव आउन थाल्छ। यो अघोषित दबाव र झन्झटमा फस्नुभन्दा नेपाली उद्योगीहरू आफै पछि हट्ने गरेका छन्। यो त्रास अझै पनि कायमै छ। हामीले अन्तर्राष्ट्रिय फोरममा दाबी त गर्यौँ, तर हाम्रो सबैभन्दा ठुलो कमजोरी हाम्रै आन्तरिक नीतिमा छ। बासमतीमा हाम्रो ऐतिहासिक अधिकार छ, हाम्रा स्थानीय जात र परम्परा छन्, तर त्यसलाई अन्तर्राष्ट्रिय भौगोलिक सङ्केतको अधिकारमा बदल्न चाहिने स्पष्ट कानुनी र संस्थागत संरचना नेपालमा एकदमै कमजोर छ। भौगोलिक सङ्केत अर्थात् जीआई भनेको कुनै पनि उत्पादन त्यसको उत्पत्ति भएको भौगोलिक क्षेत्रको हावापानी र विशेषताले गर्दा विशेष छ भनेर दिइने अन्तर्राष्ट्रिय मान्यता हो, जस्तो दार्जिलिङको चिया वा फ्रान्सको स्याम्पेन। बासमती पनि यस्तै एउटा उत्पादन हो। नेपालले अहिलेसम्म आफ्नो छुट्टै भौगोलिक सङ्केत जीआई ऐन ल्याउन सकेको छैन। यद्यपि एउटा आशाको किरण के छ भने नेपालले बौद्धिक सम्पत्तिसँग सम्बन्धित कानुनको नयाँ मस्यौदामा जीआई सम्बन्धी व्यवस्था समावेश गरेको छ। जुन दिन नेपालको संसदले यो कानुन पास गर्नेछ त्यो दिन अन्तर्राष्ट्रिय मञ्चमा र आफ्नै देशमा पनि नेपालको हैसियत निकै बलियो हुनेछ। त्यसपछि नेपाली किसान र उद्योगीले निडर भएर विश्व बजारमा नेपाली बासमती शानका साथ बेच्न पाउनेछ। बासमती चामल केवल एउटा व्यापार होइन, यो दक्षिण एसियाको माटो, संस्कृति र किसानको पहिचान हो। भारत, पाकिस्तान र नेपाल तीनवटै देशको यसमा ऐतिहासिक साइनो छ। कसैले पनि यसलाई आफ्नो मात्र पेवा बनाउन खोज्नु न्यायसङ्गत देखिँदैन। तपाईँहरूलाई के लाग्छ, के नेपाल सरकारले भारतीय दबावको अगाडि नझुकी नेपाली उद्योगीहरूलाई बासमती ट्रेडमार्क प्रयोग गर्न दिनुपर्छ र नेपालको आफ्नै भौगोलिक सङ्केत अर्थात् जीआई कानुन ल्याउन किन यति ढिलाइ भइरहेको होला?